हजुरहरू जम्मैलाई स्वागत गर्न चाहन्छु गोर्खा टुडे 24x7मा ब्रेकिङ न्युज। हजुर, हिजो नै तिराप जागुन आञ्चलिक गोर्खा छात्र सङ्घ साथै विभिन्न दल सङ्गठनले जागुन केसार मिलबाट अपहृत भएको प्रकाश छेत्रीको कुनै 17 दिन पछि पनि कुनै प्रकारको सुनसूत्र नपाउँदाखेरि तिराप जागुन आञ्चलिक गोर्खा छात्र सङ्घ साथै विभिन्न दल सङ्गठनहरू लगाएर प्रतिवाद एउटा कार्यसूची रूपायन गरेको थियो। त्यसको पश्चात आज 24 घन्टाको पछि हामीहरूले प्रकाश छेत्रीको अपहरण भएको आज हामीले हाम्रो जागुनबाट हाम्रो संवादकर्मी सागर भट्टराईलाई हामी तपाईँहरूको हाम्रो यस भिडियो मार्फतबाट टेलिफोनिक वार्ता हामी लिनेछौँ सागर भट्टराईसँग। हजुर सागर भाइ,
हजुर
तपाईँ स्वागत छ हाम्रो यस च्यानलमा भाइलाई।
हजुर सर, भन्नुहोस्।
उहाँको जुन चाहिँ प्रकाश छेत्रीलाई अस्त्रधारी सङ्गठनले मुकुली गरेको छ भनेर हामीले जानकारी पायौँ र त भाइसँग के जानकारी छ अझैसम्मको?
हजुर, सबैजनालाई स्वागत गर्दछु सर्वप्रथम गोर्खा टुडे 24x7मा। अहिले भर्खर हामीले पाएको रिपोर्ट अनुसार आज बिहान पाखा संयुक्त मुक्ति वाहिनी अल्फा स्वाधीनले हाम्रो जुन प्रकाश भाइलाई अपहरण गरेर लगेको थियो गएको 18 डिसेम्बर तारिक कृष्ण छेत्रीको क्रेसर मिलबाट। म आज जान्न पाएको अनुसार अरुणाचलको कुनै घन जङ्गलमा नामपोङ स्थित अब पाङ्सु पास त्यो एउटा जङ्गल छ, त्यो घन जङ्गल, त्यहाँ अल्फा स्वाधीनको दलले उहाँलाई मुक्ति गरिदिएको भन्ने हामीले एकदम तथ्य पाएका छौँ। र अहिले यहाँबाट प्रशासनिक दल पनि उहाँको उद्धारको लागि निक्लिएर गएका छन् र अब कहिलेसम्ममा उहाँलाई यहाँ घर ल्याउने हो त्यो सन्दर्भमा चाहिँ अहिलेसम्म कुनै तथ्य हामीले पाउन सक्षम भएका छैनौँ।
हजुर भाइ, अझै हामी भाइबाट जान्न चाहन्छौँ उहाँको परिवारबाट केही तथ्य बातचित भएको छ कि के हो?
हजुर, अहिलेसम्म त्यस्तो कुनै तथ्य हाम्रो हातमा आइपरेको छैन। जुन अब हिजो यहाँ तपाईँहरूले हाम्रो न्युज मार्फतै हेर्न पाउनु भएको थियो, अखिलेश गोर्खा छात्र सङ्घ तिराप जगाउन आञ्चलिक समितिको साथै 12वटा दल सङ्गठनले यहाँ भाइ छेत्रीको घरमा गएर प्रतिवाद गरेका थिए। त्यसको प्रत्युत्तर भनौँ या उदारता भनौँ, अब अल्फा स्वाधीनकै उदारता भनौँ, उहाँहरूले त्यो चाहिँ हाम्रो जुन दरिद्र भाइलाई मुक्ति गरिदिनु भएको छ, त्यो सन्दर्भमा परिवारले उहाँहरूलाई धन्यवाद ज्ञापन गर्नुभएको छ। साथै अब भाइ अब जब आइपुग्छन् त्यहाँबाट हामीले उहाँसँग साक्षात गरेर त्यो सन्दर्भमा सम्पूर्ण डिटेल्स दिन सक्नेछौँ।
धन्यवाद छ भाइ, टेलिफोनिक मार्फतको वार्ता हामीलाई जानकारी दिनुको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
यहाँ हुनुहुन्थ्यो हाम्रो तिनसुकिया जागुनबाट सागर भट्टराई हाम्रो संवादकर्मी। र आउँदो भिडियोहरू यस विषय लिएर हामी तपाईँहरूको माझमा ल्याउनेछौँ। हेर्दै गर्नुहोला गोर्खा टुडे 24x7। धन्यवाद।